गाइस हेर्नुहोस्, ढुङ्गे युगमा कसरी मान्छेहरू आफ्नो खाना बनाउँथे है, यसरी चाहिँ बनाउँदो रहेछ। हेर्नुहोस्, यो चाहिँ कसरी खाइन्छ भन्दाखेरि यसलाई चाहिँ केही नियम कानुनहरू छैन, यसलाई चाहिँ खालि मोल्ने। गाइस आज हामी यहाँ जङ्गलमा आएको छौँ, जहाँ हामी आज गहुँ पोलेर खाने प्लानिङ छ,
जङ्गलमा गहुँ
जसलाई के भन्छ ओढा, हाम्रो भाषामा त ओढा भन्छ है, अब नेपाली भाषामा चाहिँ के भन्छ थाहै छैन।
गहुँ पोलेको, गहुँ पोलेको
गहुँ पोलेको खाइरहेछौँ है।
पोलवा।
केटाकेटीमा
गाइस आज हामी यहाँ जङ्गलमा आएको छौँ, यो भनेको मिनी जङ्गल हो। आज हामी यहाँ गहुँ पोलेर होइन, हामी ओढा भन्छौँ यसलाई, र यो चाहिँ धेरै टेस्टी हुन्छ भनेर मैले सुनेको होइन, त्यही भएर आज म प्रत्यक्ष यो पोलेर चाहिँ खान गइरहेको छु है।
सुनेको केटाकेटीमा खाएको पनि सुनेको होइन, केटाकेटीमा हामी धेरै नै खाएको यो।
त्यही केटाकेटीमा म चाहिँ अब एक कहिले पनि खाएको छैन, तर आज चाहिँ खान गइरहेको छु है त। ओहो भयो कि क्या हो?
निकाल्नुपर्छ। ए लाठी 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 हो, लाठी आना
यो भयो कि भएन हो?
ल ल भयो।
यो त भएको छैन, यो भएको छैन।
हाल्नु त्यही हाल्नु नि।
अनि कहाँबाट? ए यो वनमा जङ्गलमा आगो नलाग्यो।
त्यो त उसको बुवालाई उसले हाल्ने हो, अब म हाल्नु परेन है। गहुँ पोल्दैछन् हाम्रो हरि सर र अमन सर दुईजना मिलेर।
किनेर यस्तो गर्नुपर्छ होइन, यस्तो गर्दा ठ्याक्कै दाना आउँछ।
बोलते बोलते नेपाली बोलेको होइन, राजवंशी बोलते बोलते नेपाली बोल्दैछ।
ए अनि यही हो, अब यसरी नै यसलाई
म त भिडियो कल गरेर
हो
मोल्ने अनि खैनी जस्तो खाइदिने।
सेम भयो।
ए
अब हेर्नु यस्तो यस्तो
कहाँ खैनी हो?
ल खै आमा, यो चाहिँ टेस्टी हुन्छ।
दाना आउँछ। अब यसलाई यो एकदम टेस्टी हुन्छ।
ल ल खानु त,
अब यसलाई यसरी
बस सकियो। अनि नुन तेल हरि सर, नुन तेल यताउति केही पर्दैन,
पर्दैन यसमा। यसमा यो प्राकृतिक यसमा छ,
प्राकृतिक टेस्ट।
प्राकृतिक टेस्टी छ, यसमा नुन तेल पर्दैन।
ओढा हुन्छ है गहुँको होइन, पोलेर यसको जति पनि छ है यो झार्ने। अनि यहाँबाट जुन दानाहरू, गहुँको दानाहरू निस्किन्छ, यो दानाहरू हेर्न सक्नुहुन्छ मेरो हातमा होइन, हल्का हल्का कालो कालो यसलाई चाहिँ
यसलाई फुक्नु।
हो। अब यो भयो तयार। यसलाई चाहिँ अब होइन यो टेस्टी हुन्छ भनेर मैले सुनेको, आज चाहिँ पहिलोपल्ट खाइरहेको छु है।
ल हो ओ best।
Best of the best.